अनि के श्रीमती पनि ल्याउने अब?
हजुर, ल्याउँदैछ।
कहाँबाट ल्याउने श्रीमती?
गाघाटबाट अनि ऊ मचाइबाट।
ए, अब घर बनाइसकेपछि भनेपछि श्रीमती पनि भित्राउने?
हजुर।
आहै।
के फेरि के भन्ने, ए बुढो फेरि के श्रीमती
ए, छोरीले भन्यो के अरे बुढो भइसक्यो अब किन श्रीमती चाहियो भने?
श्रीमती खोज्यो हाम्रो त्यो हाम्रो श्रीमती हामी त बस्नु होइन छ नि भन्यो।
ए।
ल ल बुवा, म बस्नु बरु बुवाले मम्मीले बस्नु।
के हुनुहुन्छ नि? अब यो माटो सबै मिलाउनु पर्छ तपाईँले।
मिलाउनु।
मुहारमा यो खुसी त्यत्तिकै आएको थिएन। दिनरात घामपानीमा सङ्घर्ष गर्दै कष्टकर जीवन बिताइरहेका गुलाई पन्जियारको मुहारमा आज हाँसो थियो। आफ्नो लागि सहयोगीदाताहरूले सङ्कलन गरेको रकमबाट घर निर्माण गरिदिने भएपछि एकाएक त्यो मलिन अनुहार खुसीमा बदलिएको छ। प्राय नबोल्ने गुलाई पन्जियार आज आफ्नो घर बनेपछि अब घरजम पनि गर्ने कुरा भन्न भ्याइहाले। सुनौ गुलाई पन्जियारसँग गरिएको यो रमाइलो कुराकानी।